नेपालमा पर्यटकीय मौसम सुरु भएसँगै विश्व प्रसिद्ध अन्नपूर्ण पदमार्गमा आन्तरिक तथा बाह्य पर्यटकको चाप बढेको छ। प्राकृतिक हिसाबले विश्वमै दुर्लभ मानिने यो पदमार्गमा पर्ने बुङ छहरा पर्यटकलाई मोहित पार्ने महत्त्वपूर्ण सम्पदा बनेको छ। पथ प्रदर्शकका अनुसार यस छहरामा पर्यटकले घण्टौं बिताउने गरेका छन्। पदमार्गको मुख्य आकर्षक बनेको बुम छहराले यस क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुर्याएको छ।
This is just absolutely stunning, this waterfall, it's amazing.
We spent now I think 4 or 5 days in Nepal and we are really loving it.
Marsyangdi गाउँपालिका 4मा पर्ने बुङ छहरामा पर्यटक लोभिन थालेपछि त्यस क्षेत्रमा होटल तथा व्यवसाय पनि फस्टाउन थालेको छ। छहराको मनोरञ्जनमा पर्यटक रमाउन थालेपछि स्थानीय पर्यटन व्यवसाय पनि त्यस क्षेत्रको संरक्षण र प्रवर्धनमा केन्द्रित भएका छन्।
सरकारले पनि अलिकति अझै बल गर्यो भने यहाँ राम्रो अझै पनि यो बाटो तल जाने बाटो अनि वाटरफल जाने बाटो अनि यहाँ सम्भावना भनेको रक क्लाइम्बिङहरू छ। यी सबै कुराहरू भयो भने अझ टुरिस्टहरू बढ्ने सम्भावना धेरै छ।
सदरमुकाम बेसी सहरबाट 22 किलोमिटर दूरीमा पर्ने बुङ छहरा बर्खामा झनै उत्कृष्ट र मनोमोहक बनेर बग्ने गरेको छ। छहरासँगैको प्राकृतिक सुन्दरता र भिरमौरीको दृश्यले पर्यटक मोहित हुने गरेका छन्। पदमार्गमा सडक सञ्जाल खुले पनि अधिकांश पर्यटक ट्रेकिङ मार्फत नै पदमार्ग जाने गरेका छन्। बाह्रै महिना रहिरहने बुङ छहरालाई थप व्यवस्थित गर्न सके पर्यटकको आकर्षण र बसाई लम्ब्याउन सकिने सरकारवाला बताउँछन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।